56 दिनमा सुशीलको परिवर्तन प्याकअप भएको छ। नायक सुशील श्रेष्ठको एक्सनले भरिएको फिल्म परिवर्तनको छायाङ्कन सकिएको छ। यो फिल्मको छायाङ्कन 56 दिन लगाएर सकिएको निर्माण पक्षले बताएका छन्। फिल्मको दुई गीतको छायाङ्कन भने बाँकी रहेको निर्माता दीपक शिवाकोटी बताउँछन्। फिल्मको छायाङ्कन झापा र मोरङका विभिन्न स्थानहरूमा गरिएको हो। विजय केरुङको निर्देशनमा तयार भएको यो फिल्ममा सुशील श्रेष्ठ, अञ्जना बराइली, गौतम तिवारी, बुद्धि तामाङ, करिश्मा मानन्दर, आशा पौडेल, सुवास मेचे, हेमन्त बुढाथोकी लगायतका कलाकारहरूको अभिनय रहेको छ। फिल्ममा सुशीलको भरपुर एक्सन छ। सुशील आफैले पनि आफ्नो करियरमा सबैभन्दा धेरै एक्सन भएको फिल्मको रूपमा परिवर्तनलाई चित्रित गरेका छन्। दिव्यासी फिल्म प्रणालीको ब्यानरमा निर्माण भएको यो फिल्मले सिमाना सुरक्षा, भ्रष्टाचारको जालो, गरिबी दुःखको कथा भन्छ। शिवम अधिकारीको पटकथा तथा संवाद रहेको फिल्ममा शिव ढकालको छायाङ्कन, बन्दे प्रसादको सम्पादन, श्री श्रेष्ठको एक्सन छ। फिल्मका दुई गीतको छायाङ्कन सकेपछि मात्र प्री प्रोडक्सनको काम सकिने निर्माण पक्षले बताएका छन्। सुशीलले साउनको 29 गतेबाट फिल्म राम नाम सत्यको छायाङ्कन सुरु गर्नेछन्। यो थियो नेपाली चलचित्र परिवर्तनको सुटिङ प्याकअप भएको खबर। यस्तै चित्रसँग खबरहरूको लागि हेर्दै गर्नुहोला चित्र खबर। हवस् त, नमस्कार।